ल ल ल, bye bye, high five, high five. बा पहिलाभन्दा ठुलो भइसक्यो रहेछ नि त झर्ना त, पहिलाभन्दा त एकदमै ठुलो भयो त। त्यहाँ सगरमाथा हेर्नु न, मेरो आँखाले चाहिँ क्लियरली नै देखिरहेछ होइन। अब यहाँ क्यामेरामा चाहिँ खै क्याप्चर भएको छ कि छैन, तर it looks damn beautiful man, it's the beauty. यो त डाँडाले ढाकिन लागिसक्यो सगरमाथा। र त्यही माउन्टेनको लागि एक लाइक एक सब्सक्राइब गरिदिनु, च्यानललाई एक लाइक एक सब्सक्राइब हानिदिनु होला। मलाई त भर्खर लडेँ होइन, त लडिदिरहेको क्या अब त्यो पानीमा, गाड्डे पानीमा भनौँ न, डाँडाले ढाकिँदो रहेछ सबै भ्यू त। त्यहाँबाट यहाँबाट यहीँ झर्ने रहेछ फेरि हावा। ल जाउँ। यो घाँसमा चाहिँ नाम टिपाउनु पर्दो रहेछ, अनि पिसिआर गरेको अर खोप लगाएको कार्ड हुनुपर्ने, त्यही देखाएपछि ल जानुस् भनेछ। अनि हामी पनि ल हिँडौँ भनेर हिँडेको हो। अब जोमसोमको लागि लाग्दैछौँ हामी, जोमसोम पुग्नुपर्छ आज। अनि त्यसपछि आजको डेस्टिनेसन चाहिँ जोमसोम हुनेछ फाइनल। क्या सफा पानी क्या, गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ त्यो। जे होस् नर्मल बाइकहरूलाई अलि अफरोड बाइकहरू भयो भने त ठिकै हो, अब हाम्रो बाइकलाई अलि भार पर्छ रहेछ। त्यो माथि हाई अल्टिट्युडमा पिकअप राम्रो पनि दिँदैन, पेट्रोल पनि त्यस्तै मिक्स भएर पानी पानी जस्तो। सो अहिलेसम्म चाहिँ 87.45 किलोमिटरको डिस्टेन्स कभर गरिसकेका छौँ। यस्तोमा अघि तान्नै गाह्रो मान्छ भने ल 2-3 गियरमा भए जस्तो एक गियरमै राखेर तान्दा नि यस्तो गाह्रो मानिरह।
के हो, यहाँबाट खस्यो भने त सकेन नि जिन्दगी। यहाँ नि ढलान त गरिरहेको रहेछ, कहिलेसम्म सकिने हो? छिटो सकाइदिउँ, एक हप्तामा सकाइदिउँ त। लौ न, के गरी गरे, के गरे आयो, के गरे, म त बाटै बन्द भन्दा त्यो ड्रम देखेर। के हो यति पैसाको लागि यति मात्र ढलान गर्नु पैसा देखाइ क्या हो? ए रहेछ रहेछ। जस्ट it's developing होइन, यस्तो एरिया पनि डेभलप भएको राम्रो हो। पिच रोड भन्दा नि यसरी ग्राभल होइन, उता पछाडि चाहिँ ठ्याक्क पछाडि चाहिँ पिच थियो, यहाँ चाहिँ पुरै ग्राभल। ए मिठो मिठो मिठो। ल यस्तो भए त पुगिगयो नि, के चाहियो? ठ्याक्कै त्यहाँ पछाडि चाहिँ पिच नै थियो क्या, यता चाहिँ अब गर्न लाग्यो होला होइन। I love it man. And त्यो साइड भ्यू हेरौँ न माथिको, कडा छैन त भ्यू। ल यस्तो भएछ त अनि फिलिलिली गइन्छ नि। त चिसो चाहिँ चिसो हो, चिसो बढ्न थालिसकेको छ। यो मात्र ज्याकेट छ, बा कडक कडक। पहिला आउँदा यस्तो रोडै थिएन क्या, ल अहिले त ड्याम डेभलपमेन्ट भइरहेछ। Thumbs up for that development. हामी हिजो पानी नपरे भए चाहिँ आज जोमसोम त अगाडि नै पुगिसक्थ्यो क्या हामी। हिजो पानी परेर ट्याक्कै पोखरा कटेर सारङकोट पुग्ने बित्तिकै पानी, यस्तो ठुलो पानी भएर त्यो माथि अँध्यारो। अरू त के। अनि हामी जहाँ पाए त्यहीँ, जहाँ होटेल पाए त्यहीँ बसेको हो। त्यसपछि पुरा ठाउँ छैन त। हेलो हेलो, हो ल ल ल, bye bye, high five, high five, ल बाई बाई। यहीँ लडाएको थियो होइन? ओए त्यो त के हो, जान्छ क्या हो त्यो त, तल खस्छ जस्तो छ त। त्यस्तो बलियो चरा भने यो। ल सिट म्यान सिट। पहिला हामी यहाँ बसेर यो बाटो पुरै हिँडेर त्यहाँ माथिसम्म पुगेको थियौँ। खतरा उता पछि एउटा ठुलो पोखरी भन्दा नि टक्कै यहीँबाट गएको चाहिँ यहाँ एयरपोर्ट भयो। एयरपोर्ट यो चाहिँ सो जोमसोम पुग्यो भने नि भयो। अब एयरपोर्ट हेर्नुहोस्। सो यस, हामी यहाँ जोमसोममा होटेल पिलिचो। अब अनप्याकिङ गर्ने अनि चल्ने भित्रतिर जाडो भयो।
म लडेँ र? ए, म उसँग लडेँ नि त्यो उसमा पानीमा त लडेन।
रेनकोट चाहिँ अहिले एकछिनमा लिन, रेनकोट चाहिँ एकछिनमा लिन